हेलो साथीहरू, आज चाहिँ हामी आफ्टर एसईईको इन्ट्रान्स प्रिपरेसन क्लासमा हजुर सबैलाई स्वागत छ। आज चाहिँ हामी साइन्सको केमिस्ट्री पार्ट सुरु गर्दैछौँ, क्लासिफिकेसन अफ एलिमेन्ट। यसमा चाहिँ हजुरहरूलाई थाहा छ कि हामीलाई मेन्डेलिभको बारेमा पढ्नुपर्छ, अलिकति पिरियडिक टेबल अनि modern periodic table. Mendeleev periodic टेबललाई के को आधारमा एरेन्ज गरेको थियो भने एटोमिक मासको आधारमा। मोडर्नलाई के गरेको छ? एटोमिक नम्बरको आधारमा। यो दुईटा पोइन्ट हामी बचपनका प्यार जस्तै याद छ हामीलाई। त्यसपछि यसमा चाहिँ मेन्डेलिभमा 8वटा ग्रुप छ, मेन्डेलिभमा 8वटा ग्रुप छ, 7वटा पिरियड छ। अब दाइ मलाई थाहा छ पिरियड भनेपछि यो चाहिँ होरिजेन्टलवाला भयो, अनि ग्रुप भनेपछि यो चाहिँ भगवान शम्भुको त्रिशूल भनेर हामी खम्बा जस्तो बुझ्छौँ, जसलाई चाहिँ हामी के भन्छौँ, यसलाई ग्रुप भन्छौँ। यति कुरा त पहिलेबाट थाहा थियो। अब यसमा चाहिँ हाम्रो मोडर्नमा चाहिँ 18वटा के छ ग्रुपहरू भयो। पिरियड कतिवटा भयो भनेपछि 7वटा पिरियड भयो भन्ने हामीलाई थाहा छ, ठिक छ। यसमा चाहिँ के थियो भने चाहिँ इम्पर्फेक्ट थियो, बिचबिचमा ग्यापहरू नि खाली थियो, जसले चाहिँ हामी कुनै नयाँ एलिमेन्टहरू पत्ता लाग्यो भने बिचमा चाहिँ हामी राख्न पाउँथ्यौँ त्यसलाई। पोजिसन अफ आइसोटपको, यसमा आइसोटपको पोजिसन डिफाइन गरेको थिएन, यसमा चाहिँ आइसोटपको पोजिसन डिफाइन गरिदिएको छ। पोजिसन अफ हाइड्रोजनको not clear थियो, यसमा चाहिँ हाइड्रोजनको पोजिसनलाई राखिदिएको छ हाम्रो फर्स्टमा है, फर्स्ट ग्रुपमै राखिदिएछ मेटलहरूसँगै। नोबेल ग्यासको पोजिसन ग्रुप 18 मा राखिदिएको छ, ग्याप यसमा छैन। त्यसरी चाहिँ हामीलाई यो कुराहरू थाहा छ। अब चाहिँ यसको अलिकति एमसिक्युजहरू गरौँ। जस्तै मेन्डेलिभ एरेन्ज, मेन्डेलिभ पेरियोडिक टेबल हामी के को आधारमा गरिदिएको छौँ भनेपछि एटोमिक मासको आधारमा। Who propose the periodic table based on atomic मासको आधारमा भएको हो या मेन्डेलिभ पेरियोडिक टेबल कसले गरेको हो त Dmitri Mendeleev. Mendeleev left gap in his periodic table for, किन ग्याप छोडेको थियो भने अननोन एलिमेन्टहरू आयो भने त्यहाँ हाल्छु भनेर। The main drawback of Mendeleev periodic table, यसमा के मेन ड्रोब्याक थियो भने चाहिँ मेटल ग्यास यिनीहरू थियो, तर यो पोजिसन अफ आइसोटपको पनि थिएन। त्यसपछि the success of Mendeleev's table was, के हो यसको सक्सेस भनेपछि प्रिडिक्टिङ न्यू एलिमेन्टले प्रिडिक्ट गर्न सक्थ्यौँ। त्यसपछि अगाडि बढौँ। त्यसपछि ओर्बाइटलमा तिमीलाई सोध्यो इलेक्ट्रोन कहाँ फाउन्ड हुन्छ, ओर्बाइटल छ भने सबभन्दा लास्ट स्टेज ओर्बाइटलमा तिमी इलेक्ट्रोन देखेको हुन्छौ भने। अब एसपिडिएफ भनेर हामीले पढ्नुपर्छ। यसमा चाहिँ कतिवटा इलेक्ट्रोन हटाउँछ, पीमा कतिवटा इलेक्ट्रोन, एसपी डीमा कतिवटा, एफमा कतिवटा भनेपछि तिमीलाई याद राख्नुपर्छ कि यसमा मैले दुईवटा हटाउँछु, पीमा 6वटा, डीमा 10वटा, एफमा 14वटा गरी नाम यो चाहिँ यसको 2, पीको 6, डीको 10, एफको 14वटा इलेक्ट्रोन हटाउँछ भनेर राख्छौ तिमीले याद। त्यसपछि तिमी जान्छौ अफबा प्रिन्सिपलमा। अफबा प्रिन्सिपल तिमीलाई डिफिनिसन केही सोध्नेवाला छैन, एउटा सिम्पल सा फर्मुला तिमीले याद राख्छौ। 1 s2 2 s2 2 p6 3 s2 3 p6 अनि 4 s2 अनि 3 d10। यति तिमीले याद राखेपछि तिमीलाई सबै लगभग लगभग 30, लगभग लगभग होइन 30वटा तिमीहरूले 30वटा इलिमेन्टहरूको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न सक्छौ। अब 30वटाको लेख्न सक्यो भने तिमीहरूको अहिले त बढीको त सोध्नेवाला छैन, भने 30वटाको लेख्न सक्यो। अब तिमीलाई कुनको लेख्न मन लाग्छ? जस्तै तिमीलाई क्याल्सियमको लेख्न मन लाग्यो होइन, कसको लेख्ने कि सोडियमको लेख्ने हो? ल एकचोटि कुनैको लेखौँ न, कि पोटासियमको लेख्ने हो, कुनैको एउटाको लेखौँ। जस्तै सोडियम कति नम्बरमा छ त 11 नम्बरमा छ होइन। अब 11 नम्बरको हो त 11 नम्बर भनेपछि 1 s2 लेख्छु, 2 s2 लेख्छु, कतिवटा भयो 4वटा, 2 p6 6 4 10वटा अनि 3 s2 हुन्छ। तर मलाई कतिवटा चाहिएको 2 2 4 10वटा त्यहाँ पुगिसक्यो, मलाई एउटा मात्रै चाहियो भनेपछि मैले यहाँ 1 लेख्छु भने यो मेरो सोडियम पनि सक्यो। त्यसपछि क्याल्सियम, क्याल्सियम कति नम्बरमा हो? 20 नम्बरमा, 20 नम्बरमा लेख्न चाहन्छु। अब के लेख्छु? 1 s2 2 s2 2 p6 3 s2 3 p। अब हेर्छु म गन्छु यहाँबाट 3p6 पनि लेखेँ। 2 2 4 6 10, 2 12 6 18वटा पुग्यो। मलाई चाहियो कतिवटा? 20वटा चाहिएको छ। यसमा दुईवटा जोड्नु पर्यो, अझै दुईवटा अझै चाहियो भने चाहिँ 1s2 2s2 2p6 3s2 3p6 अनि 4s2 लेखेँ। अब हेर यहाँ 18 पुगेको थियो, 2 20, यो भने चाहिँ यो सक्यो, यसरी सक्यो। अब दाइ एउटा 24 अनि 29 नम्बरको अलिकति मलाई प्रब्लम ल्याउँछ इन्ट्रान्समा, यही सोधिदियो भने के गर्ने? 24 अनि 29 को यो क्रोमियम अनि कपरमा। अब 24 को सोध्ने हो, ल 24 वालामा आए, 24 मा आए। 24 को कसरी लेख्ने? सेम टु सेम लेख्दै जाने, 1s2 2s2 2p6 3s2 3p6 4s2, कतिवटा पुग्यो? 20वटा पुग्यो। यहाँसम्म आएपछि 20वटा पुग्यो। अब तिमी के लेख्छौ? 4s2, त्यसपछि के लेखाएको छौ? 4s2 पछि 3d10। अब 3d10 लेख्छौ त 10 त तिम्रो 30 भइहाल्छ। चाहिएकोमा हामीलाई चाहिएको 24, अब चाहिएको कति? 24 हो। 24 चाहिएको, यहाँ 20वटा, अब 4वटा मात्रै चाहियो भने चाहिँ यहाँ 4 थप्छु। भनेपछि तिमीलाई मैले जसरी सिकाएको थिएँ तिमी त यसरी लेख्छौ। यहाँ आएर जोड न, 2 2 4 6 10 2 12 6 18 2 20 4 24 भयो। तर यसलाई चाहिँ रङ भनेर मान्छ यिनीहरूले। के भन्छ भने चाहिँ यो चाहिँ हाफमा, अब डी पनि 5वटा भयो, यो पनि हाफ भयो भने मोर स्टेबल हुन्छ भनेर यसको एउटा यहाँ राखिदिन्छ अनि यसरी चाहिँ यसलाई करेक्ट मान्छ। यसलाई चाहिँ 1s2 2s2 2p6 3s2 3p6 4s1 अनि 3d5 गरेर यो चाहिँ हाम्रो के भयो भने चाहिँ यो 24 क्रोमियमवालाको यो हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन भयो। त्यस्तै गरी अब 29 वाला सोध्यो रे, 29 वाला के वाला रे? 29 को सोधेको छ। 29 को गर्दाखेरि पनि सेम टु सेम अगाडि जस्तै गर्ने, 1s2 2s2 2p6 3s2 3p6 4s2 3d9 लेख्ने, 3d8 लेख्यो भने हुन्छ होला कि कसो? 2 2 4 6 10 2 12 6 18 2 20 अनि 9 लेख्ने भने चाहिँ 29। यो 29 नम्बरको हामी गर्दैछौँ, 29 त पुगिसक्यो, तर यसलाई इनकरेक्ट मान्छ। किन इनकरेक्ट? यो हाफ फिल भयो भने मोर स्टेबल हुन्छ भन्छ, त्यही भएर हामीले यसलाई चाहिँ रङ मानिदिन्छौँ। यो करेक्ट हो, यो करेक्ट हो। त्यस्तै गरी यसमा पनि फेरि चेन्ज गरिदिन्छौँ, 1s2 2s2 2p6 3s2 3p6 4s2, 2 हटाउँ 1 हालौँ, 3d10 गरौँ। यो चाहिँ हाम्रो करेक्ट भयो, यसलाई चाहिँ रङ मानिदियो। यो चाहिँ 29 नम्बरवाला भयो। यसरी चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन हाम्रो सबैको यहाँ लेखिदिएको छौँ। त्यसपछि अब आयो यस ब्लक एलिमेन्ट, जसको लास्ट इलेक्ट्रोन यस ब्लकमा गएर बस्छ, खतम हुन्छ, त्यसलाई चाहिँ हामी यस ब्लक एलिमेन्ट भन्छौँ। यो पिरियडिक टेबलमा यसलाई चाहिँ हामी यो दुईटा फर्स्ट ग्रुप सेकेन्ड ग्रुपलाई हामी के भन्छौँ? S block element, S block भनेर भन्छौँ। ठिक छ, यति कुरा बुझ्यो। यस ब्लकमा अब यो भाग जति पनि छ नि यो पनि मेटल नै हो, एकदम मोस्ट रियाक्टिभ मेटल यो लेफ्ट साइडमा रहेको हुन्छ। मोस्ट रियाक्टिभ याद राख्ने, मोस्ट रियाक्टिभ हाम्रो पिरियडिक टेबलको लेफ्ट साइडमा मोस्ट रियाक्टिभ, राइट साइडमा तिम्रो नन मेटलहरू हुन्छ, लेफ्ट साइडमा मेटलहरू हुन्छ। मोस्ट रियाक्टिभ मेटल हाम्रो कता हुन्छ भने चाहिँ लेफ्ट साइडमा हुन्छ भनेर याद राख्ने, बात खतम। त्यसपछि यसलाई कसरी याद राख्ने? फर्स्ट ग्रुपलाई यसलाई हामी नाम दिन्छौँ केही, जस्तै तिम्रो नाम छ, त्यस्तै गरी यो फर्स्ट ग्रुप यसलाई आइए पनि भन्छौँ या 1 भनेर पनि भन्छौँ। यसलाई चाहिँ नाम छ के, त्यसलाई नाम के भन्छौँ भने चाहिँ अल्काली मेटल भनेर चिन्छौँ यो ग्रुपलाई। जस्तै तिमीलाई याद गरा होला हेलिना कि रिबन किस्ने फारा भनेर याद गरा होला तिमीहरूलाई। त्यस्तै गरी नहाँस, यता हेर के छ, हे हाइड्रोजन, हाइड्रोजन के हो? एउटा नन मेटल हो, तर यो मेटलसँगै राखिदिएको छ, यसलाई चाहिँ अलिकति छुट्टै हटाए भाग चल निकाल भनेर याद राख्ने। यहाँ यति हाम्रो मेटल हो भने चाहिँ lithium, sodium, potassium, rubidium, caesium, francium यिनीहरू के भयो भने चाहिँ मेटल ग्रुप 1 को जुन चाहिँ अल्काली मेटल हो। त्यसपछि अब ग्रुप 2 हो, यो चाहिँ ग्रुप 2 ए, यसलाई यसरी 2 ले पनि डिनोट गर्छ। अब ग्रुप 2 एलाई के भन्छ? अल्कलाइन अर्थ मेटल। के भन्छ अरे ग्रुप 2 लाई? अल्कलाइन अर्थ मेटल, याद पनि राख्ने। ग्रुप ग्रुप 2A लाई हामी अल्कलाइन अर्थ मेटल भने ग्रुप 1A लाई हामी अल्काली अर्थ के अरे अल्काली मेटल भनेर भन्छौँ। याद राख्ने, अल्कलाइन अर्थ मेटल भनेर ग्रुप 2 लाई यो सोध्न सक्छ तिमीहरूलाई क्वेसन। त्यसपछि यसमा पनि बेटा मागे कार स्कुटर बाप राजी, बेटा मागे कार स्कुटर बाप राजी भनेर याद राख्छ। Beryllium, magnesium, calcium, strontium, barium, radium, यसरी चाहिँ यिनीहरू भयो ग्रुप 2 को। अब यति कुरा हामीले बुझिहाल्यो, सक्यो। त्यसपछि हेर, element in which last electron enter S block, यसलाई एस ब्लक एलिमेन्ट भन्छौँ। अब पी ब्लकमा पी भयो, डीमा डी भयो, एफमा एफ भयो, बात खतम, जुन भयो त्यही हुन्छ। S block element are located, S ब्लकमा कहाँ थियो? यसरी यसरी थियो। एस ब्लक कहाँ थियो? ग्रुप 1A अनि 2A, जसमा यहाँ 1 भन्नुहोस् 2 भन्नुहोस्, यसरी चाहिँ थियो। ग्रुप 1 देखि 2 मा पर्छ। पी ब्लक जसको लास्ट इलेक्ट्रोन पीमा इन्टर गर्छ त्यसलाई हामी पी ब्लक एलिमेन्ट भन्छौँ। पी ब्लक कुन हो त? यो मेरो के हो? पी ब्लक एलिमेन्ट हो, जसमा चाहिँ हाम्रो 3IA बाट सुरु भएर हाम्रो 8A मा खत्तम हुन्छ। 8A लाई 0 ग्रुप या त्यो के अरे इनर्ट ग्यास भएको ग्रुप पनि भन्छ, या यसलाई 18 मा गएर खत्तम हुन्छ। कहाँबाट सुरु हुन्छ? 13बाट, 13 या 3A बाट सुरु भएर 18 मा खत्तम हुन्छ या 8A मा गएर यो सकिन्छ, जसलाई हामी पी ब्लक एलिमेन्ट भन्छौँ। ठिक छ। अब पी ब्लक हेरेर 13बाट 18सम्म खत्तम हुन्छ। ठिक छ। यो चाहिँ कहाँ हुन्छ? पिरियडिकको राइट साइडमा हुन्छ भनेर हामी बुझ्यौँ। अब के भन्छ? In which block does the element group 15, group 15A कहाँ लाइज गर्छ? कुन पिरियडमा गर्छ? इन which block, कुन ब्लकमा गर्छ? In which block do the element group जुन 15 छ, ग्रुप 15 कुन ब्लकमा लाइज गर्छ त? 15 हेर, 13 भन्दा उता कुनै पनि हुनुभयो भने पीमा लाइज गर्ने भयो। कहाँ भनेपछि पी ब्लकमा लाइज गर्छ। त्यसपछि P block element are found कहाँबाट कहाँसम्म भनेपछि 13 देखि 18सम्म हो। The maximum number of electron in P, यसमा कति थियो? 2, पीमा कति थियो? 6, डीमा थियो 10, एफमा कति थियो? 14। भनेपछि हामीलाई कति सोधेको छ? पी भनेपछि 6 भयो। त्यसपछि D block element, D block element भनेपछि के हो? जसको लास्ट इलेक्ट्रोन डीमा खत्तम भयो, डी भयो, एफमा खत्तम भयो भने एफ ब्लक एलिमेन्ट भयो। अब पोजिसन अफ पिरियडिक टेबलमा डी ब्लकको पोजिसन कहाँ हुन्छ? यो बिचको जुन छ नि, जुन 3बाट सुरु भएर 12सम्म गएर खत्तम हुन्छ, त्यो चाहिँ हाम्रो के हुन्छ? D block element. D ब्लकको अर्को नाम पनि छ ट्रान्जिसन एलिमेन्ट। ट्रान्जिसन एलिमेन्ट एकदम इम्पोर्टेन्ट पोइन्ट हो यो, ट्रान्जिसन एलिमेन्ट भनेर हामी याद राख्छौँ। बिचमा यो हुन्छ। त्यसपछि यो चाहिँ अब एफ ब्लक, एफ ब्लक त यसलाई भन्छौँ, यसलाई भन्छौँ होइन, यो कहाँ हुन्छ? मुनि हुन्छ, भनेपछि बटममा हुन्छ पिरियडिक टेबलको। अनि मलाई यसको नाम पनि थाहा हुनुपर्छ कि यो जुन ब्लक, यो तिमीहरूले हेर्दैछौ नि पिरियडिक टेबलको तल एफ ब्लकको एलिमेन्ट, यसको नाम होला नि, केही इनरवाला कुराहरू छ, तिमीलाई थाहा छ तर म भन्दिनँ, अहिले क्वेसन गर्ने बेला भन्छु। त्यसपछि F block element are also called, F block element यो आइसक्यो ल, इनर ट्रान्जिसन एलिमेन्ट भन्छौँ। ठिक छ। Which block lies, sorry, which block elements are mostly metal? Mostly metal हुने ब्लक कुन हुन्छ त? मोस्टली मेटल हुने लेफ्ट साइडको हो, लेफ्ट साइडको हो, या डी भए या पी, दुईटा भन्न सक्छौँ, एउटा यस भन्न सक्छौँ, एउटा डी। यो दुईटामा के हुन्छ? मोस्टली मेटलै मेटल हुन्छ, यहाँ both S and D. D block element are also known as, D block एलिमेन्टलाई also known as transition metal. F block element are place bottom of the periodic table. D orbital can hold maximum S P D भन्, डी भने 10। Metal, non metal, metalloid. Metal भने जसले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ सजिलै, हिट पनि ट्रान्सफर गर्छ। नन मेटलले यसको रिफ्लेक्समा कम गर्छ, इलेक्ट्रिसिटी ट्रान्सफर गर्दैन। मेटलोइड भनेपछि दुइटैको बिचको कुरा हुन भयो, मेटल नन मेटल भयो बिचको कुरा हुने भयो, त्यसमा अलिअलि गर्ने भयो, अलिअलि नगर्ने भयो, बात खतम। त्यसपछि अर्को मेटलको कुरा आयो। मेटल कहाँ हुन्छ? लेफ्ट साइडमा हुन्छ, मोडर्न पिरियडिक टेबलको लेफ्ट साइडमा यसरी उब्ज्यो भने लेफ्ट साइडतिर मेटल हुन्छ, राइट साइडतिर नन मेटल हुन्छ, ठिक छ। त्यसपछि ग्रुप आइए जुन छ नि यो ग्रुप, यो चाहिँ हाम्रो के हुन्छ, यसलाई हामी अघि नै भनिसक्यौँ अल्काली मेटल हुन्छ, मोस्ट रियाक्टिभ हुन्छ। ग्रुप आइआइए, सरी आइआइए, त्यसलाई चाहिँ अल्काली अर्थ मेटल भन्छौँ। जसमध्ये तिमी यो, यो अनि यो तिनवटा ग्रुपलाई कम्पेयर गर्छौ भने आइए, आइआइए, आइआइए सबभन्दा रियाक्टिभ यो हुन्छ, त्योभन्दा कम यो, त्योभन्दा यो, सबभन्दा कम यो रियाक्टिभ हुन्छ। यो नै यहाँ लेखेको छ। ट्रान्जेसन मेटल, यो ग्रुप यहाँदेखि यो ट्रान्जेसन मेटलको मेरो ग्रुप हो, ट्रान्जेसन मेटल ग्रुप आइबीदेखि यो यहाँ यो हो मेरो 2B, यो हो मेरो यहाँ 3B, यहाँ 3B, 3Bबाट यो यहाँसम्मको हाम्रो के हो, यो बिचको ट्रान्जेसन मेटल हो भनेर याद राख्छौँ। अब आयो नन मेटल। नन मेटल हामीले हेरिसकेको हौँ। के हो नन मेटल त? नन मेटल हाम्रो के हो भने चाहिँ जसमा चाहिँ इलेक्ट्रिसिटीहरू या हाम्रो हिटहरू कन्डक्ट हुँदैन, त्यसलाई हामी नन मेटल भन्छौँ। जुन चाहिँ ग्रुप 5A देखि हाम्रो लगभग 8A सम्मका सबैहरू के हुन्छ भने चाहिँ नन मेटलभित्र पर्यो। अब आयो के कुरा भने चाहिँ हेलोजन कुरा बुझ्नु पर्यो। हेलोजनको यो हेलोजन ग्रुप कसरी फुल क्लास ब्रेक आयो भनेर फ्लोरिन, क्रोमिन, ब्रोमिन, ब्रोमाइन अनि आयोडिन भनेर हामीले याद राख्छौँ। जसमा चाहिँ फ्लोरिन चाहिँ मोस्ट रियाक्टिभ हुन्छ भनेर थाहा राख्छौँ। फ्लोरिन केस दिएको छैन, क्लोरिन, ब्रोमिन अनि आयोडिन मात्रै दिएछ, त्यो केसमा चाहिँ क्लोरिन आइहाल्छ। जब चारवटै दिएको छ भने त्यो केसमा फ्लोरिन आउँछ। यसरी हामीले बुझ्नुपर्छ। त्यसपछि आउँछ ग्रुप 18। ग्रुप 18 को कुरा, ग्रुप 18 यो जसलाई जिरो ग्रुप भन्नुहोस् या इनर्ट ग्रुप भन्नुहोस् या नोबेल ग्यासको ग्रुप भन्नुहोस्, सबै के हो ग्रुप 18। यहाँ लेखेको नोबेल ग्यास लेखेको छ, इनर्ट ग्यास लेखेको छ, यो चाहिँ नन रियाक्टिभ नै हुन्छ। यो के हुन्छ, यसले अक्टेट पुरा गरेको हुन्छ, जसले चाहिँ यो चाहिँ के हुन्छ रियाक्ट गर्दैन, एकदम स्टेबल भएर बसेको हुन्छ। यसमा यो नन मेटल ग्रुपको हाम्रो भयो। त्यसपछि अब आयो मेटोलोइड। मेटलोइड भने चाहिँ दुइटै भनिसकेको थिएँ अघि, मेटल नन मेटल दुइटैको बिचको जुन हुन्छ त्यसलाई चाहिँ हामी मेटलोइड भन्छौँ। जसमा चाहिँ अब यसलाई चाहिँ पुवर या सेमी कन्डक्टर इलेक्ट्रिसिटीहरूमा बनाउनको लागि युज गरिन्छ। त्यसपछि character of periodic table and group, ग्रुपमा पिरियडमा पिरियडिक टेबलको क्यारेक्टरहरू के के हुन्छ। फर्स्टमा भ्यालेन्सी हेरौँ। भ्यालेन्सी तपाईँले ग्रुपमा हेर्नुभयो भने सबैको भ्यालेन्सी सेम हुन्छ। पिरियडमा जानुभयो भने फेरि बढ्छ फेरि घट्छ, यसरी हुन्छ। भनेपछि यसमा चाहिँ number of electron last electron सेलमा जुन भ्यालेन्स सेल हुन्छ नि लास्टमा, त्यसमा चाहिँ कति नम्बर अफ इलेक्ट्रोन छ त्यसको कुरामा डिपेन्ड गर्छ यसले। भनेपछि ग्रुपमा सेम रहन्छ, त्यही भएर भ्यालेन्सी नि सेम रहन्छ। ग्रुपमा के यति मात्रै बुझ्छ, ग्रुपमा भ्यालेन्सी सेम, पिरियडमा चाहिँ भ्यालेन्सी के भइरहेछ, फरक भइरहेछ भनेर यति कुरा लेखेको छ। अरू जस्तै यो भ्यालेन्स सेल के हो, लास्ट जुन सेल हुन्छ नि हाम्रो, जस्तै यसमा यो लास्ट सेल हो, यसलाई मैले भ्यालेन्स सेल भन्छ। भ्यालेन्स इलेक्ट्रोन भन्छ लास्ट सेलमा जुन इलेक्ट्रोन हुन्छ नि त्यसलाई हामी भ्यालेन्स इलेक्ट्रोन भनेर भन्छौँ। यहाँ लेखिदिएको पनि छु कि भ्यालेन्स सेल हाम्रो सेम हुन्छ अनि यसको चाहिँ फरक हुन्छ हाम्रो भ्यालेन्सी चाहिँ पिरियडमा ग्रुपमा चाहिँ के हुन्छ भने चाहिँ भ्यालेन्सी सेम हुन्छ भनेर। अब अलिकति फिगरबाट हेरौँ, यो के हो, मैले यहाँ ग्रुपको कुरा गर्दैछु है, यो चाहिँ मैले पिरियडको कुरा गर्छु, यहाँ लेखेको छ पिरियड। अब ग्रुपमा अघि मैले भनिसकेँ भ्यालेन्सीको कुरा, ग्रुपमा चाहिँ हाम्रो भ्यालेन्सी सेम रहन्छ, पिरियडमा घटबढ भइरहेको हुन्छ। अब आउँछु एटोमिक साइजको कुरा गर्दैछु। एटोमिक साइज तिमी के हेर्दैछौ, बढिरहेको छ हेर्दैछौ। अब तिमीले यो मैले ग्रुप लिएको छु, यो ग्रुप लिएको छु, hydrogen, lithium, sodium, potassium, rubidium, यसरी चाहिँ मैले ग्रुप लिएको छु, जसमा हाइड्रोजन, लिथियम, सोडियम अनि पोटासियम लिएँ। अब यसको चाहिँ हाइड्रोजनको के अरे हाइड्रोजनमा हाम्रो कतिवटा इलेक्ट्रोन हुन्छ, 1 वटा, भनेपछि जतिवटा नम्बर त्यतिवटा इलेक्ट्रोन, भनेपछि यसको 1 हो, लिथियमको 3 हो, यसको चाहिँ 11 हो, यसको चाहिँ 19 हो, हो कि होइन? हो। भनेपछि अब यसको अलि सेलको आधारमा छुट्याएर राखौँ। यसमा चाहिँ एउटा हटाउँछ, एउटा यहाँ लेखिदिन्छु, यसमा 3वटा छ, दुईवटा यहाँ आउँछ फर्स्टमा, एउटा यहाँ भयो। यसमा चाहिँ दुईवटा, आठवटा, एकवटा, यसमा दुईवटा, आठवटा, आठवटाभन्दा बढी अटाउँदैन, चाहिँ आठवटा, त्यसपछि एकवटा यसरी आउँछ। भनेपछि तिमी के हेर्दैछौ भने इलेक्ट्रोनको सङ्ख्या बढिरहेको छ, जसले गर्दाखेरि ग्रुपमा माथिबाट तल गयो भने तिम्रो एटोमिक साइज बढिहाल्छ। त्यसपछि यहाँ हो, त्यसपछि पिरियडको कुरा गर्छु। यो मैले 1 2 3 4, फोर्थ नम्बरको यो पिरियड छ, पिरियड नम्बर 4 लिएको छु। पिरियड नम्बर 4 मा अब तिमी हेर्दै गयो भने हेर के हेर्दैछौ, म तिमीलाई अलिकति यहाँ फिगर बनाएर देखाएँ। 2, ल यो हेर, यसको मैले पोटासियमको यहाँ हालेँ। पोटासियमको हाल्दाखेरि दुईटा आयो, 8वटा आयो, त्यसपछि 8वटा आयो, यो आयो, त्यसपछि अब एउटा अझै छ भनेपछि एउटा आयो, यति एउटा सेल छ, 1 2 3 4वटा सेल छ, 4वटा सेल छ। अब फेरि मैले क्याल्सियमको बनाएँ, अलिकति हटेर बनाएँ, क्याल्सियमको बनाएँ, 4वटा छ, किनभने हेर न 2 एउटा छ यहाँ, 8वटा, 8वटा, यहाँ आएर जस्तै 2 हो। भनेपछि तिमी के हेर्दैछौ, 1 2, यहाँ के भयो, इलेक्ट्रोनको सङ्ख्या बढ्यो। भनेपछि इलेक्ट्रोनको सङ्ख्या बढेपछि यसले के गरिदिन्छ, प्रोटोनले आफ्नोतिर तान्न थाल्छ। त्यस्तै गरी अरूमा पनि आउँछ, यहाँ 3 आउँछ, फेरि यो केसमा आयो 3 आयो, फेरि यो केसमा आयो 4 आयो, यो केसमा 5 आयो, यो केसमा 6 आयो। जसले गर्दा के हुन्छ भने तान्ने यो भित्र न्युक्लियसले अनि इलेक्ट्रोनले तान्ने क्षमता बढी हुन्छ, यसले यसलाई के गरिदिन्छ, सानो बनाउँदै जान्छ। भनेपछि तिमी पिरियडमा यदि गयो भने लेफ्टबाट राइटतिर भनेपछि तिम्रो एटोमिक साइज डिक्रिज हुँदै जान्छ। यसमा चाहिँ इन्क्रिज हुने भयो माथिबाट तल, यसमा चाहिँ डिक्रिज हुन्छ। अब यहाँ यही लेखेको हुन्छ, atomic size decrease across a period, atomic size increase। हाम्रो ग्रुपमा चाहिँ अपबाट डाउन जाँदाखेरि एटोमिक साइज के भएको इन्क्रिज हुन्छ, यसमा चाहिँ डिक्रिज भएको हुन्छ। त्यही कुरा यहाँ देखाएको छु, एटोमिक साइज डिक्रिज भएको छ भनेर, ठिक छ। अब आयो इलेक्ट्रोपोजिटिभिटी, इलेक्ट्रोनेगेटिभिटी। इलेक्ट्रिक पोजिटिभिटी भनेपछि के भन्छ, ability of electron lose of electron. के हुन्छ, तिमीले कुनै एलिमेन्टबाट इलेक्ट्रोन लुज गर्न लुज गर्यो, एउटा इलेक्ट्रोन लुज गर्यो भने दुईवटा इलेक्ट्रोन लुज गर्यो, तिनवटा लुज गर्ने कुरालाई हामी के भनिदिन्छौँ, इलेक्ट्रोपोजिटिभिटी। यदि कुनैले गेन गरेछ भने त्यसलाई हामी इलेक्ट्रोनेगेटिभ भन्छौँ। अब यसमा पनि मेटल नन मेटल हेर्नुपर्छ, left to right up to down. एउटा पहिला मेटल नन मेटलको कम्पेयर गरौँ। पहिला हेरौँ पिरियडमा हेर्दैछ। पिरियड भनेपछि यो भयो। पिरियडमा अब के भयो, इलेक्ट्रोपोजिटिभिटी। इलेक्ट्रोपोजिटिभिटी तिम्रो मेटालिक क्यारेक्टर भनेपछि मेटलको लागि के हुन्छ, डिक्रिज हुन्छ। Left to right, left to right गयो मेटलको केसमा, मेटलको केसमा तिम्रो के हुन्छ, डिक्रिज हुन्छ, डिक्रिज हुने भयो, डिक्रिज हुने भयो। जब तिम्रो नन मेटलको केस आउँछ त्यो बेला लेफ्ट टु राइटमा इन्क्रिज हुन्छ। त्यसपछि अब आयो ग्रुपमा, ग्रुपमा पनि अब आयो इलेक्ट्रोपोजिटिभिटी, इलेक्ट्रोनेगेटिभिटी। अब मेटलको केसमा चाहिँ तिम्रो के हुन्छ भने चाहिँ इन्क्रिज हुन्छ, टप टु बटमको कुरा गर्दैछु। त्यसपछि इलेक्ट्रोनेगेटिभिटी तिम्रो के हुन्छ, डिक्रिज हुन्छ, के को केसमा, नन मेटलको केसमा। यति याद राख्नुपर्छ तिमीहरूलाई। त्यसपछि केमिकल रियाक्टिभिटी, एटोमिक साइजसँग यो ठ्याक्कै मिल्छ क्या केमिकल रियाक्टिभिटी। अब जस्तै मेटलको केसमा हाम्रो रियाक्टिभिटी के हुन्छ, लेफ्ट टु राइट, जुन चाहिँ पिरियडको कुरा गर्दैछु, लेफ्ट टु राइट गयो भने मेटलको रियाक्टिभिटी डिक्रिज हुन्छ भने नन मेटलको रियाक्टिभिटी इन्क्रिज हुन्छ। त्यसपछि अब हेरौँ ग्रुपको कुरा गर्दैछु, ग्रुपको कुरा गर्दैछु। ग्रुपमा के हुन्छ भनेपछि यो मेटलको केसमा रियाक्टिभिटी इन्क्रिज हुने हो, तलतिर गयो भने टप टु बटम गयो भने मेटलको केसमा रियाक्टिभिटी के हुन्छ, इन्क्रिज हुन्छ। अनि त्यसपछि आउँछ नन मेटलको केसमा रियाक्टिभिटी के हुन्छ, डिक्रिज हुन्छ। त्यसपछि हेर, arrange the metal sodium, aluminium, त्यसपछि अर्को आउँछ हाम्रो म्याग्नेसियम। यो तिनवटालाई एरेन्ज गर्नु पर्यो केमा, एसेन्डिङमा, कहाँ छ, एसेन्डिङ अर्डरमा। अब एसेन्डिङ अर्डर यो सोडियम, अल्मुनियम, म्याग्नेसियम। अब तिमी हेर्छौ सोडियम सबभन्दा यता हो, मेटल हो, सबभन्दा रियाक्टिभ यहाँ हुन्छ, त्योभन्दा कम रियाक्टिभ हो भनेपछि बिस्तारै मेटलको रियाक्टिभिटी घट्दै जान्छ। भनेपछि सबभन्दा कम कसको होला त, अल्मुनियमको, त अल्मुनियम अगाडि राख्छु। त्योभन्दा बढी कसको, म्याग्नेसियम हो, त म्याग्नेसियम राख्छु। सबभन्दा बढी सोडियमको, भनेपछि सोडियम राख्ने भयो। यो चाहिँ हाम्रो भयो। त्यसपछि potassium and sodium, which one is more reactive?
पोटासियम अनि सोडियम हेर्छौँ। पोटासियम अनि सोडियम यो दुईटा मध्ये कुन रियाक्टिभ हुन्छ? अब मेटल छ, मेटल के हुन्छ? माथिबाट तल गयो भने के हुन्छ? मेटलको केसमा हेर, मेटलको केसमा रियाक्टिभिटी के हुन्छ? माथिबाट तल गयो भने मेटलको केसमा इन्क्रिज हुन्छ, मेटल रियाक्टिभिटी इन्क्रिज हुन्छ जब माथिबाट तल गयो भने। भनेपछि हाम्रो सबभन्दा बढी रियाक्टिभ के हुन्छ? पोटासियम हुन्छ। अनि पोटासियम is more reactive. त्यसपछि यो जस्तै ग्रुप 1लाई अल्काली मेटल भन्छ जुन यस ब्लकभित्र पर्छ। ग्रुप 2A लाई हामी अल्कलाइन अर्थ मेटल भन्छौँ, ग्रुप 2मा पर्छ, यस ब्लकभित्रै पर्छ। त्यसपछि इनर्ट ग्यास यो हाम्रो यताको पी ब्लकमा पर्न गयो, 0मा या यसलाई 8 एमा पर्ने, अनि यसलाई 0मा पनि भन्न सक्छौँ, अनि यसलाई पी ब्लक नि भन्न पायो। त्यसपछि ट्रान्जिसन एलिमेन्ट जुन चाहिँ डी ब्लक एलिमेन्ट हो, ट्रान्जिसन एलिमेन्ट त्यसैलाई भन्छौँ जुन चाहिँ ग्रुप 3 देखि 12 पर्छ। त्यसपछि लेन्थेनाइड एफ ब्लक भयो जुन चाहिँ बटममा हुने गर्छ। त्यसपछि एक्टिनाइड्स हाम्रो एफ ब्लककै एलिमेन्ट हो जुन चाहिँ बटममा पर्ने गर्छ। यतिदेखि यति नम्बर हुन्छ, यो नम्बर नि थाहा राख्नु होला। त्यसपछि आयो, ल मैले अघि भनेको थिएँ जुन फ्लोरिन, क्लोरिन, ब्रोमिनको यो सबैमध्ये कुन चाहिँ मोर रियाक्टिभ हो त तिमी भन्छौ फ्लोरिन चाहिँ मेरो मोर रियाक्टिभ हो। किनभने यो फ्लोरिनको के हुन्छ? साइज सानो हुन्छ, जसले के गर्छ यसले चाहिँ तुरुन्तै पुल गर्न सक्छ अरू इलेक्ट्रोनलाई आफ्नोतिर, अनि त्यही भएर यो चाहिँ मोर रियाक्टिभ हो अरूले। किनभने यसमा चाहिँ के हुन्छ भने जस्तै फ्लोरिनको कति हो? 9 हो। 9 भनेपछि फर्स्टमा 2 अनि 2 पछि के हुन्छ? 7 हुन्छ। यसमा कतिवटा खाली छ? एउटा खाली छ। कुनै नजिक आउने बित्तिकै यसले तानिहाल्छ कि आफ्नोतिर, अनि यसको साइज ठुलो हुन्छ, अरूको साइज बढ्दै बढ्दै जान्छ, जसले चाहिँ यसको तान्ने पावर कम भइहाल्छ, जसले गर्दाखेरि अरू कम रियाक्टिभ हुन्छ। जस्तै फ्लोरिन, क्लोरिन, यिनीहरूको फ्लोरिन, क्लोरिन अरू तल छ। अब फ्लोरिन सबभन्दा बढी हो, त्यसपछि क्लोरिन हो, त्यसपछि अरू अरू आउँछ, यो ब्रोमिनहरू आउँछ। त्यसपछि हेर, write the sub shell level electronic configuration of 19 नम्बरको। 19 नम्बरको लेख्न पर्ने, 19 नम्बरको हामी लेख्छौँ 1s2 लेख्छौँ, 2s2 लेख्छौँ, 2p6 लेख्छौँ, 3s2 लेख्छौँ, 3p, अब यहाँ 10 भयो, 2 12, 12 अनि 19वटा पुगाउनु छ भनेपछि 12, अनि यहाँ मलाई यहाँ 6 लेख्यो भने यो कति हुन्छ भने 5 लेख्यो भने पुगिहाल्छ होला। 6 2 10 भयो, यहाँ 12 भयो, 12 5 17 मात्रै भयो, अनि 6 पनि लेख्यो भने 12 6 18 भइहाल्यो। अब मलाई चाहियो एउटा, भनेपछि 1s2 2s2 2p6 3s2 3p6 अनि 4s1 लेख्यो भने मेरो 19वटा पुगिहाल्यो। यही मेरो इलेक्ट्रोनिक कन्फिगरेसन भइहाल्यो। त्यसपछि write the valency of the most reactive metal. Metal हाम्रो के हुन्छ? पिरियडिक टेबलको यतातिर हुन्छ, भनेपछि यतातिर भएको कुन छ? अब यतातिर भएको मेरो सोडियम हेर्दैछु, भनेपछि यो मेरो मोस्ट रियाक्टिभ मेटल भयो। त्यसपछि अर्को भनेको छ most reactive non metal. Non metal त उतातिर हुन्छ, उतातिर पनि यो वाला त मोस्ट, अब के भनेको छ? मोस्ट रियाक्टिभ भनेको छ, यो त यो वाला लेख्यो, यो वाला मेटलहरू के हुन्छ? नन मेटलहरू नन रियाक्टिभै हुन्छ। यहाँ भएको मोस्ट रियाक्टिभ हुन्छ भनेपछि यहाँ भएको कुन मेटल छ? यहाँ त क्लोरिन छ, नन मेटल, सबै यताको नन मेटल है, नन मेटल क्लोरिन छ। क्लोरिन यहाँ most non reactive non metal भन्छ, क्लोरिन हाम्रो यहाँको हुने भयो। अनि त्यसपछि भ्यालेन्सी अफ भ्यालेन्सी पनि यो पत्ता लगायो। त्यसपछि भ्यालेन्सी लेख्न पर्यो। अब भ्यालेन्सी लेख्नको लागि अब हामीलाई थाहा हुनुपर्छ, जस्तै यो सोडियम कति नम्बरमा छ? 11 नम्बर, भनेपछि 2 8 10 1 11, लास्ट सेलमा एउटा छ भने यसको भ्यालेन्सी 1 हुने भयो। जस्तै क्लोरिन कति नम्बरमा छ? 17 नम्बरमा। 17 भनेपछि 1 यहाँ 2 8 10 7 17, यसमा 8बाट 7 घटायो कति रह्यो? 1। यही हाम्रो के भयो? 1। यसको पनि भ्यालेन्सी 1 भयो। यसरी भ्यालेन्सी पनि निकालिहाल्छ। Which of the following condition total number of electron 10? कुन कन्डिसनमा टोटल नम्बर अफ इलेक्ट्रोन 10? जस्तै सोडियम कति हो? 11। यहाँबाट एउटा इलेक्ट्रोन मैले झिकेँ, माइनस गरेँ भनेपछि यसलाई Na+ लेख्छु। यो केसमा चाहिँ मेरो 10वटा इलेक्ट्रोन हुन्छ। Which block element of group 2A? 2A IIA भनेपछि यो कुन हो? यस ब्लक हो। त्यसपछि तिमीहरूलाई कहिलेकाहीँ के गरिदिन्छ भने तिमीलाई त यो थाहा छ, आइए हो, यो डबल आइए हो। यहाँबाट ट्रिपल ए सुरु भएर यहाँ एट एमा गएर खतम हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यहाँभित्र त ए जस्तै थ्री ए हो, II four A, IV लेखेर यसरी लेख्छु four A, five A, six A, seven A, eight A। यहाँबाट लेख्छौ तिमी थ्री बीबाट सुरु गर्छौ, four B, five B, six B, seven B, eight B, यो तिनवटै हाम्रो एट बी हुन्छ। अनि यो चाहिँ फेरि वान बी, अनि यो चाहिँ टू बी हुन्छ, थ्री बी, यसरी four B, six B, seven B, के भयो one B, two B, three B, four B, five B, six B, seven B, eight B, यो भित्र तिनवटा पर्छ। त्यही कुरा यहाँ लेखेको छौँ हामीले। वानमा चाहिँ यो वान ए आयो, टूमा चाहिँ यो वान हुन्छ, यो वानमा वान ए, टूमा चाहिँ टू ए, थ्रीमा चाहिँ थ्री बी, फोरमा चाहिँ फोर बी, यही कुरा लेख्दैछु। जस्तै यो तिनवटामा, यो एटमा, यो तिनवटामा एउटै हुन्छ, एट बी हुन्छ। इलेभेनमा फेरि यो, टुवेल्भमा यो, थर्टिनमा चाहिँ फेरि थ्री एबाट सुरु भएको छ, अनि लास्टमा एटिनमा गएर एट एमा गएर खत्तम भएको छ। यो अलि ध्यानमा राख्नु होला कहिलेकाहीँ। जस्तै फोर्टिनको के हुन्छ त, फोर्टिन सम्झिनु पर्यो तिमीलाई। मैले तेह्रबाट मेरो पी ब्लक सुरु हुन्छ। अब तेह्रबाट पी ब्लक सुरु हुन्छ, तेह्रबाट पी ब्लक सुरु हुन्छ, मलाई फोर्टिन भनेको छ भनेपछि फोर्टिन भनेपछि सुरु हुने भनेपछि थ्री एबाट सुरु हुने, त्यसो भने फोर ए हो, भनेपछि फोर ए यसरी ध्यानमा राख्नुपर्छ। त्यसपछि यो कुन which pair of wrongly place in Mendeleev periodic टेबलमा आयोडिन अनि टेल्युरियम, आयोडिन अनि टेल्युरियमको गलत पेयर राखिदिएको थियो। अब तिमीहरूको मैले एउटा जुन चाहिँ जसले चाहिँ पेड क्लासहरूमा छौँ तिनीहरूले चाहिँ अब चाहिँ हाम्रो त्यो चाहिँ सबैले इक्जाम दिनु होला। आज इक्जाम हेरौँ, यहाँबाट चाहिँ लगभग डेली इक्जामभित्र यो सबै इक्जाम दिनुभयो भने 125वटा क्वेसन राखिदिएको छ। होमवर्क बुझ्नु, इक्जाम बुझ्नु, सबै कुरा यसमै छ। यही भला है, जसको चाहिँ फी तिमीहरूको 500 रुपियाँ लागिरहेको छ, यो सबै कुराहरू पाउँछौ यो भित्र। जसले तिरेको छ त्यसले चाहिँ दिने है, नदिने तिमीहरू दिइरहेको छैनौ कोही कोहीले, त्यही भएर दिनु पर्यो सबैजनाले। अनि त्यसपछि चाहिँ यति गर्दा यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला इन्ट्रान्सको लागि बेस्ट अफ लक है।